चमेली, छोरी खै र? छोरी कलेज गइसकी र?
गई छैन है, कलेज जाने तयारी गर्दै थिए करे।
ल ल ठिकै छ, म पनि काजीकोमा काममा जाने बेला भइसक्यो।
बाबा सुन्नु न, कलेजमा फी बुझाउनु पर्ने थियो।
अँ भन छोरी। ए हो र छोरी, कति लाग्ने रहेछ? म व्यवस्था गरौँला नि।
त्यही 45,000 जति लाग्छ होला, सरले त्यस्तै भन्दै हुनुहुन्थ्यो क्यारे।
ल ल छोरी, म एक दुई दिनमा व्यवस्था मिलाउँछु, हुन्न?
हस् बाबा, अहिले म कलेज गएँ है त। मम्मी म गएँ है।
ल ल छोरी राम्रोसित जा है। हे राम, अब त्यत्रो पैसा कहाँबाट ल्याउने?
पिर नगर न बुढी, त्यतै काजीकोमा मागौँला नि।
खै पहिलाको नि त्यत्रो ऋण छ, तिर्न बाँकी नै छ। काजीले नि के देलान् र खै?
देलान् नि, ऋणै त हो। एक दिन हाम्रो पनि त दिन आउला नि, कसो कमाएर नतिरेला र?
खै सन्तानको नाममा एउटी छोरी छ, भोलि अर्काको घर जाने जात, यसलाई पढाएर नि के आश गर्नु?
छोरी पढाइमा तगडा छ, एक दिन कसो हाम्रो दिन नआउला र? यसो काहीसँग कुरा गरी हेर्छु के रे।
ल ल त्यही पनि कुरा गर्नु।
ल ल अहिले म गएँ। काई साहब नमस्कार।
नमस्कार। ल आज त्यो तल्ला खेतको काम नसकाइ हुँदैन है, त्यही अनुसार काम गरेस्।
हस् काई साहब, अहिले म गएँ है कामतिर।
बुढाले पैसा पाउलान् कि नपाउलान्? छोरीलाई नपढाऊ भने पढाइ त्यति राम्रो छ, पढाऊ भने पनि ऋणले थामिसक्नु छैन। हे भगवान।
भएकी एउटी छोरी डाक्टर बन्ने सपना बोकेकी छे, जसरी भए पनि यसलाई डाक्टर त बनाउनु पर्छ। बरु मैले जे जति दुःख गर्न परे पनि गर्छु, डाक्टर त बनाउनै पर्छ। काई साहब, आजको काम सकियो है।
ल राम्रो गरिछस्, भोलिलाई पनि अलि धेरै काम छ नि, अलि चाँडै आएस्।
हुन्छ काई साहब, हजुरसँग एउटा सानो बिन्ती बिसाउनु पर्ने थियो।
तँलाई फेरि पैसै चाहिएको त होला नि, होइन? तँलाई कति चाहिन्छ हौ पैसा?
काई साहब, सन्तानको नाममा त्यही एउटी छोरी छ, त्यही पनि पढाइमा अब्बल छ। उसको डाक्टर बन्ने सपना पुरा गर्न सकिन्छ कि भनेर काई साहब।
तैँले पनि कस्ता काममा पैसा लगानी गर्न खोजिस्, दुःख पाउने भइस्, दुःख पाउने भइस्। डाक्टर पढाउने भन्छस्, त्यो पनि छोरीको जातलाई। छि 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 छि, अर्काको घर पठाउने जात क्यार्न बनाउनु पर्यो डाक्टर।
बिन्ती काई साहब, त्यसो नभन्नु न। मेरो लागि छोरा भने पनि छोरी भने पनि त्यही एउटी छोरी छ, त्यसको सपना पुरा गर्न छ मलाई काई साहब। सकेसम्म मैले उसको सपना पुरा गर्नेछु काई साहब। बिन्ती यति सहयोग गरिदिनु न काई साहब।
भयो भयो, नचाहिने कुरा नगर। छोरीलाई डाक्टर पढाउनु चाहिँ म पैसा दिन सक्दिनँ है। बरु यसो गर, सबै विदेश गइरहन्, त पनि विदेश जा, अनि पढा के के पढाउने हो तेरो छोरीलाई। विदेश जाने हो भने चाहिँ म पैसा हालिदिन्छु ल।
विदेश? विदेश गएर राम्रै कमाइ हुन्छ काई साहब पैसा।
लौ कमाइरहन् त, यता केही नभएका विदेश गइवरी कत्रा कत्रा घर बनाइसके।
हुन्छ काई साहब, म हजुरलाई घर सल्लाह गरेर लिएर दिन्छु नि त।
ल ल ल, घर सल्लाह गरी हेर्न।
ल काई साहब, अहिले म लाग्छु है त।
ल।
साँच्चै विदेशमा पैसा कमाइन्छ त? एकचोटि घर सल्लाह त गर्नै पर्यो।
ए आउनुभयो?
अनि के भयो त, काम बन्यो?
अँ, काम बन्यो, भोलि कुरा गरौँला। जाऊ छिटो खाना बनाऊ।
ए ल ल, आराम गर्दै गर्नुहोस्, म खाना बनाउन गएँ है त।
ए ल्यायो?
अनि हिजोको कुरा के भयो त? काजी साहबले के भने र?
ए साँच्ची सुन न, तिमीसित एउटा घर सल्लाह गर्नु पर्यो।
कस्तो सल्लाह भन्नु न।
त्यही भएर बुढी म त विदेश जाउँ क्या, छोरीको त्यत्रो सपना पुरा गर्न छ अनि साउको त्यत्रो ऋण तिर्न बाँकी छ।
ह्या बुढा, पर्दैन विदेश सिदेश जान। छोरीको पढाइ राम्रो छ क्यारे? पढाइ राम्रो भएकोलाई त सहरतिर फ्रीमा पढाइदिन्छन् नि त। यसो जानु न बुझ्न बरु।
त्यो त हो, त्यही पनि पावर भएकाले आफ्ना मान्छे ठाउँमा भएकाले पाउने त हुन्, आफ्नो त ठाउँमा कोही पनि छैनन्।
ह्या विदेश जानु पर्दैन बुढा, यतै दुःख सुख गरौँला नि। बरु म पनि काम खोजेर गर्छु। विदेशमा पनि पैसाको रुख हुँदैन क्यारे बुढा। पिर नगर्नु न, समय आएपछि सबै ठिक हुन्छ।
होइन बुढी, हाम्रो छोरीको सपनाको लागि र हाम्रो भविष्यको लागि भए पनि म विदेश जानै पर्छ। पिर नगर न, सधैँका लागि त होइन नि, केही समयको लागि हो। त्यही पनि काजीले विदेश जान्छस् भने पैसा हालिदिन्छु भनेका छन्।
आफ्नै देशमा काम गरे पनि असम्भव केही थिएन के अरे बुढा।
होइन बुढी, म यो घरको मूली मान्छे भएर आफ्नो कर्तव्यबाट पन्छिन चाहन्न। छोरीको लागि भए पनि विदेश जानै पर्छ, बरु छिटो जानु छ। तिमीले त्यही अनुसार तयारी गर, म काजीकोमा गएर सबै कुराको मेसो मिलाउँछु। बरु तिमीले छोरीलाई राम्रोसँग सम्झाऊ है।
छोरीलाई त म सम्झाउला, अब तपाईँ नगई नछोड्नु भए त म के भन्नु र।
ल ल, तिमी भित्र बस, म काजीकोमा जान्छु, सबै कुराको चाँदो बाँदो मिलाएर आउँछु। हेर तनावले गर्दा चिया खान पनि भुसुक्कै बिर्सिएछ।
ए ल ल जानु, चिया पनि चलाइसकेछ।
छोरीलाई पढाउन भनेर बाउ विदेश गएको, हेर छोरी, डाक्टरनी छोरी।
अब के गर्नु त, त्यस्तै भयो अब।
अर्का घर जाने जात, छोरो भने एउटा आश हुन्थ्यो।
मम्मी।
ए आइस छोरी।
मम्मी, छोरा र छोरीमा किन यति धेरै भेदभाव हुन्छ?
आज किन यस्तो कुरा गरेको तैँले? हामी त्यस्तो कहिले ठानेका थिएनौँ। हाम्रो लागि छोरा भने पनि त्यही हो, छोरी भने पनि त्यही हो।
छोराले गर्ने काम हामी छोरीले पनि त गर्न सक्छौँ, तर किन यस्तो गर्छन्?
छोरी, तैँले यस्ता कुरा सुनेर मन नबिगार है। तैँले खुरुक्क आफ्नो पढाइमा ध्यान दे, आफ्नो सपना पुरा गर्नुपर्छ। तैँले बाहिरका कुरा नसुन है, कुरो आफ्नो पढाइमा ध्यान दे।
हस्।
जा त छोरी, भित्र कसको फोन आयो लिएर आइज।
मम्मी, विदेशको नम्बर छ, बाबाले फोन गरे जस्तो छ। हेलो।
यो गोरे दाईको घर होइन र?
हजुर हो, तपाईँ को बोल्नुभयो? Mummy, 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 mummy,
ल, आत्तिनु पर्ने त्यस्तो केही छैन। यो औषधि लेखिदिएको छु, लिएर आऊ।
हुन्छ डाक्टर साहब।
बिचरा गोरे कति अभागी रहेछ। छोरीलाई डाक्टर पढ्न विदेश गएको उतै मरेछ। बिचराको त लास पनि ल्याउन पाइन्छ नि त।
बिचरा छोरी डाक्टर हुन आँटेकी थिई, अब कसले पुरा गरिदिन्छ उसको सपना?
आमा पनि हस्पिटलमा छ अरे, होस आउने हो कि होइन, बिचरा खर्च मात्रै हुने भयो।
साँच्चै के भएर मरेछ गोरे?
के हुनु नि, कोरोना लाएर मरेको रहेछ, एक महिना हस्पिटल राखेर।
लास पनि घर ल्याउन पाएनन् बिचरा।
छोरीको सपना कसरी हुने होला?
Mummy, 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 mummy.
Nisha, तिमी नआत्तिन, तिमी पनि यहीँ छौ, तिम्रो मम्मी पनि यहीँ हुनुहुन्छ।
म यहाँ कसरी? मलाई यहाँ कसले ल्यायो?
तिमी औषधि लिएर आउँदै गर्दा अचानक गाडीले ठक्कर दिएछ। भाग्यवश तिमीलाई केही भएको छैन त्यस्तो।
मेरो मम्मी खै? मेरो मम्मीलाई मेरो साह्रै खाँचो छ, म मम्मी थिम जान्छु।
तिमी केही पिर नगर, तिमी पनि यहीँ छौ, तिम्रो मम्मी पनि यहीँ हुनुहुन्छ। तिमी साह्रै तनावमा छौ, खास के हो कारण?
मैले सबै कुरा बुझेँ, तिमी केही पिर नगर। तिमी डाक्टर बन्नै पर्छ, तिम्रो बुवाको लागि र त्यो समाजको लागि भए पनि तिमी त डाक्टर बनेरै देखाउनु पर्छ। तिम्रो आमाको औषधि खर्च पनि मै बेहोर्छु। अब तिमीलाई डाक्टर बनाउने जिम्मा मेरो भयो। तिमी बस पछि नहट।
Thank you doctor, म तपाईँको यो सहयोग कहिल्यै भुल्ने छैन।
It's okay, tension नगर, सबै ठिक हुन्छ। तिमी केही टेन्सन नलिनु, तिमी बस आफ्नो एममा फोकस गर, सब ठिक हुन्छ। Good luck.
काई साहब, काई साहब, ए काई साहब, नमस्ते।
निशा, तिमीहरू अनि कहाँ गएका थियौ त यत्रो वर्ष?
धिक्कार छ तपाईँ अनि तपाईँको यो समाजलाई। छोरीलाई राम्रो शिक्षा दिनु हुँदैन, पढाएर डाक्टर इन्जिनियर बनाउनु हुँदैन, अर्कालाई दिने जात भन्नुहुन्थ्यो नि। आज म डाक्टर भएर आएकी छु, छोरीलाई पढाउनु हुन्न भन्दै हुनुहुन्थ्यो नि। आज म छोरी भएर पनि मेरो बाबाको ऋण तिर्दैछु। मेरो बाबाको कति ऋण छ सबै हिसाब गरिदिनुहोस् अनि हामीले धरौटी राखेको घरबास सबै फिर्ता गरिदिनुहोस्।
ल ल, एकैछिन बस्दै गर है त।
लाउनुहोस् तपाईँको पैसा। अनि काजी साहब, एउटा नारीलाई कहिल्यै पनि कमजोर नसम्झिनु। अनि अर्को कुरा, म अब डाक्टर भएर यही गाउँमा सेवा गर्दैछु।
तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ काजी साहब, आफ्नै गाउँको निशा जस्तो मान्छे आफ्नै गाउँमा स्वास्थ्यकर्मीको रूपमा पाउँदै हुनुहुन्छ।
ल, पर्सि हाम्रो हस्पिटलको उद्घाटन छ, आउनु होला। अहिले हामी गयौँ।
नमस्ते काजी साहब, बिदा भएँ।
Doctor, once again thank you so much. आज हजुरले गर्दा म यो स्थानमा छु।
यसमा के थ्याङ्क्सको कुरा, जाउँ।